प्रवीणा, मलाई एउटा पेन देऊ न।
तैँले किन पेन मागिस्?
मसँग पेन छैन नि त।
यो चाहिँ तेरो बाउको के हो त?
मलाई ऊ राम्रो लाग्छ।
मैले 4 महिनादेखि ताकिरहेको छु।
तेरो औकात छैन।
अनि तेरो थुतुनो। तैँले मलाई चिनेछस्? तँलाई म ग्याङ बोलाएर हान्छु, मेरो एरियामा त आइज न।
एरिया त कुकुरहरूको हुन्छ।
के रे?
के?
Others are 100 and we are 101। मलाई यो बायो चाहिँ मलाई अति नै बवाल लाग्छ है। So all guys, welcome back again सबैजनालाई फेरि पनि मेरो च्यानलमा मेरो new and Nepali comedy video चाहिँ म रियाक्सन गर्न गएको छु। तपाईँहरू सबैले चिन्नु भएको छ who is 101 Vines भन्ने। उनीहरूको कन्टेन्ट जुन हुन्छ नि, एउटा जुन कमेडीमा बेस भएको कन्टेन्ट हुन्छ, एकदम बवाल छ है। सो 101 भाइन्सबाट चाहिँ एउटा न्यू भिडियो ड्रप भइसकेको छ युट्युबमा and that's video title is college life होइन। कलेज लाइफ भन्ने बित्तिकै तपाईँको मेरो हामी सबैको एउटा थियो कलेज लाइफ, स्टिल अहिले पनि छ कलेज लाइफ कसैको होइन। सो अब let's see this video अनि त्यसपछि अब हाँसौँ के गरौँ होइन। And then after reacting this video अनि त्यसपछि हामी फेरि कुरा गर्नेछौँ कलेज लाइफको बारेमा है त। Okay guys, without any delay let's enjoy the show.
So class, हिजो मैले सबैले नोट गरेर आउनु भनेको थिएँ, आज म सबको नोट चेक गर्छु।
Group project.
ओइ तँदेखि सुरु, खोइ नोट देखा, ओइ त्यो नोट निकाल।
सर, मेरो हजुरबा बित्नु भएको।
हप्तामा दुईचोटि बित्दैछन् तेरो हजुर पनि नसके मेला त। ओइ त्यो निकाल।
सर, म छ एकछिनै सर,
अर्को सुतिरहेछ फेरि यार।
एकछिनै सर, छ ल्याएको छ सर, ल्याएको छ।
छ छ छ उसँग छ।
छ सर, छ, चिन्ता नगर्नु न।
ल अब बुकै छैन त, नोट होइन, ब्याग खाली छ,
म त
बिर्सेछ। ओ this is not college life, यो चाहिँ स्कुल लाइफ टाइपको जस्तो छ
भएन, तिमीहरूले नोट दिएर चाहिँ भएन।
यो बुढो मलाई कति किचकिच गर्दो रहेछ यार, छ्या।
यो चाहिँ।
म त कुन बेला कलेज सकेला र यहाँ विदेश आउला जस्तो भइछ।
विदेश जानु त्यति सजिलो छ? उहाँ मेरो दाइको रिजेक्ट भयो अरे।
के भएर?
खोइ एसओपी मिलेन भन्दै थियो।
ए एसओपीको लागि त नेप.एसओपी छँदैछ नि, त्यहाँ प्रोफेसनल राइटरहरूले एसओपी लेख्नलाई हेल्प गर्नुहुन्छ।
ए हो र? त्यहाँबाट हेल्प लिँदाखेरि राम्रो हुन्छ र?
राम्रो रे, बवाल हुन्छ बवाल। उहाँहरूले 8000 प्लस स्टुडेन्टहरूलाई हेल्प गरिसक्नु भयो, ढुक्क भएर अप्लाई गर्ने नि।
तिमीहरूले नोट दिएर चाहिँ भएन, तिमीहरूले नोट त गर्दै नगर्ने भयो।
ओके
तिमीहरूलाई म प्रोजेक्ट दिन्छु, पढ्ने नपढ्ने मिसाएर राख्छु, जसले राम्रो गर्छ त्यसले मात्रै प्र्याक्टिकल मार्क्स पाउँछ। भोलि आउँदा म सबको हेर्छु प्रोजेक्ट वर्क।
के सर?
अब हाम्रो ग्रुपमा चाहिँ तिमी फर्स्ट भए, अनि ऊ त्यो दुईजना लफङ्गाहरू, अनि तिमीहरू तिनजना, अनि उहाँ दुईजना तिनीहरू।
त किन टेन्सन लिएर भने? त किन टेन्सन लिएर क्या? हामी दुईजना छौँ त, मिलेर गरौँला नि हामी।
त्यही भने।
ल ल ल, देखा देखा
के हो? ल
ल, मैले बादशाहले खाइरहेको
भारमा जाओस्।
के गरे यार साथीहरू, अलिकति हेल्प त गरिदियो न यार, यसो लाइन त तानिदियो न।
अब हामीलाई चाहिँ खासै इन्ट्रेस्ट छैन, अब तँलाई मार्क्स चाहिन्छ भने तँ आफै गर होइन, हामी त यहीँ ठिक छ। ल ल बाँड ल।
ल मैले सबैको प्रोजेक्ट हेरेँ, सबैभन्दा राम्रो प्रोजेक्ट उनीहरूको भएर छ। ल ग्रुपबाट एकजना आएर प्रोजेक्टको बारेमा केही स्पिच देऊ त।
म गर्छु, म गर्छु, म गर्छु। सर्वप्रथम त सबैलाई धन्यवाद। यो प्रोजेक्टमा सबभन्दा बढी मिहिनेत लागेको भनेको चाहिँ हामी दुईजनाको हो। उहाँले त अब खासै इन्ट्रेस्ट पनि देखाउनु भएको थिएन है। अब त्यही नै हो सर, अब के भन्नु त्योभन्दा बाहेक उहाँ के बोल्ने हो कि तपाईँ?
ल जसले बेन
ठिक छ, उहाँ केही नबोल्ने रे सर है। अब उहाँको प्र्याक्टिकल मार्क्स काट्दै पनि हुन्छ, केही फरक पर्दैन। अब जे मिहिनेत गरिन्छ हामीले गऱ्यौँ। धन्यवाद।
चुतिया दोष भन्छ यार। ओ त्यहाँ हेर न फेरि लाइक कस्तो देखिरहेछ।
प्रवीणा, मलाई एउटा पेन देऊ न।
तैँले किन पेन मागिस्?
मसँग पेन छैन नि त।
एउटा कुरा के हुन्छ भन्दाखेरि कलेज लाइफहरूमा, not only in college life, school लाइफहरूमा पनि होइन, लाइक फर्स्टमा अब हुन्छ नि त्यतिखेर अब केटीहरूसँग बोल्दाखेरि सबभन्दा सुरुमा डाइरेक्ट गएर बोल्न सकिँदैन थियो क्या, समथिङ केही माग्ने होइन, लाइक यस्तै गरी एउटा पेन देऊ अथवा यो तिम्रो नोट छ भने देऊ न, म नोट कपी गर्छु यताउति, यस्तै यस्तै कुराहरूबाट हामीले लाइक यस्तै यस्तै कुराकानीबाट चाहिँ अगाडि बढ्थ्यो कि के अगाडि बढ्थ्यो होइन, मतलब बातचित हुन्थ्यो, कुराकानी अगाडि बढ्थ्यो भने त्यस्तो अरू के होइन। त्यही भाइब्स छ यहाँ पनि। Okay college life. ओ ए पेन छ मेरो तिन तिनवटा पेन छ, स्टिल पनि पेन।
यो चाहिँ तेरो के हो त?
मलाई ऊ राम्रो लाग्छ।
मैले 4 महिनादेखि ताकिरहेको छु।
बाहना हो, बाहना हो एउटा।
तेरो औकात छैन।
अनि तेरो थुतुनो। तैँले मलाई चिनेको थिएस्, तर म ग्याङ बोलाएर हान्छु। मेरो एरियामा त आइज न।
एरिया त कुकुरहरूको हुन्छ।
के रे?
ओए ब्रो, केटीको नाममा झगडा चाहिँ कसरी नगर्ने है। पर्यो पर्यो। कलेज लाइफमा कसको झगडा पर्यो ल भन्नुहोस् त? तपाईँको झगडा पर्यो कलेज लाइफमा है? मेरो पर्यो, बब्बाले पर्यो, ए खाना यस्तो हाना हान्नु पर्यो नि, त्यो त केही पनि होइन, नर्मल हो, हाम्रो त डेन्जरै पर्यो यार। बट not है, केटीको उसमा चाहिँ होइन है, फेरि हामी एकअर्कामा यत्तिकै झगडा गरेको थियौँ क्या।
ओए प्रिन्सिपल सर तिमीहरूलाई अफिसमा बोलाछ।
प्रणाम गुरु।
प्रणाम गुरु। हजुरले हामीलाई सम्झिनु भएको हो र?
तिमीहरू त अघि त्यहाँ झगडा।
झगडा? हामी कसरी झगडा गर्न सक्छौँ गुरु? हामी त एकअर्कालाई माया गर्छौँ।
जाऊ जाऊ।
हस् गुरु।
त्यही
धन्न बाँचे यार।
यति सब प्र्याङ्क चाहिँ नगर्नु पर्ने हो, अब प्रिन्सिपलले प्र्याङ्क भइदियो ल।
अँ यार धन्यवाद। के?
हो ल, अर्को लिएर हिँडिसक्यो, केटाहरू झगडा गरिरहेको छ अनि।
तेरो भयो, तेरो भयो।
तेरो भयो क्या तेरो?
होइन मलाई लभमा इन्ट्रेस्ट छैन, तेरो भयो भने।
ल ल ल तेरै हो क्या?
होइन ठिक छ, तेरो भयो भने तेरो।
ल भने ल।
ए ओके, कलेज बङ्क भयो
आज त दुईपल्ट एक्स्ट्रा क्लास हुन्छ अरे यार।
धेरै पढ्नु हुँदैन क्या, कहिले काहीँ बङ्क पनि हान्नुपर्छ। धेरै पढ्यो भने मान्छे साइको हुन्छ क्या।
आज त दुईवटा क्लास मात्रै छ, मजा आउँछ।
आज नि बङ्क हो।
पढेपछि कम्प्लिट पढ्नुपर्छ क्या, त्यो आधी अधुरो पढेपछि दिमाग घुस्दै घुस्दैन। लिटिल नलेज is dangerous भन्ने थाहा।
आज त न एक्स्ट्रा क्लास हुन्छ न दुईवटा मात्रै क्लास हुन्छ, आज त 5वटा ठ्याक्क क्लास हुन्छ अरे।
आज प्रीति आउँदैन रे। प्रीति बिना त के पढाइ भयो र?
त्यही त यार, पढाइमा ध्यान जाँदैन उभिन त।
बिचरा के भयो?
ए बाबा,
भएको छ अरे
तँलाई कसरी थाहा भयो?
मैले सुने हो यतिकै यार।
ओए ओए ओए
आज त प्रीति पनि आएको छ अरे, एक्स्ट्रा क्लास पनि हुँदैन, ठिक्क छ यार आज सबै कुरा।
त्यो त हो, तर आज पाली दाइ बिरामी हुनुहुन्छ यार।
साथी अति भएन र, अब त पढ यार, कहिलेसम्म यस्तो गर्ने यार। अबदेखि त पढ्नु थाल्यौँ यार, एक्जाम पनि आउन लागिसक्यो।
जे जे पनि बाहना पाइन्छ, जे नि बाहना भन्ने कि
अँ यार, अबदेखि त डेली आउँ, कति बङ्क हान्नु क्या?
केटा हो, साइन्सको नोट गरिस्? आज त सरले मार्छ।
भन्नु भयो तपाईँले दियो त दिएन नि।
टोइलेटमा होइन।
अब भोलितिर पढाउला, भोलितिर पढाउला। अरे भाइ भाइ,
बाइक्स।
पर्दा यार दिमागै दिएछ। साइकल जाने कहाँ जाने?
तर लास्ट ठिकै थियो यार। के हुनु क्लासमा नि हो?
बट है मेरो कलेज लाइफमा चाहिँ बाइक भन्ने हुन्छ, लाइक बाइक चढेर कलेज आउने, बाइक चढेर कलेज के अरे घर जाने टाइपको चाहिँ भएन, किनभने मैले बाइक चढ्यो भने आफ्टर कलेज थियो होइन। सो यहाँ चाहिँ बाइक पनि इन्क्लुडेड छ, बट let's see होइन।
एकदम माथि घुम्नु पनि डाँडातिर है, चक्क लगाएर यस्तो टक्क चिल गर्नु।
जाउँ न त ल,
ओइ साथीहरू कहाँ जान लाग्यो यार? मलाई पनि घरसम्म छोडिदियो न तिमीहरूको बाइकमा।
मसँग त मेरो एउटा दोस्त जान्छ यार।
हो मेरो यस्तै हुन्थ्यो हालत यार।
त लैदैन तर म जाउँ न।
अब हेर नि दोस्त, लानु त हुन्थ्यो के, मसँग जिएफ जान्छ के, तिमी गाडीमा जाऊ न।
ओके
ड्याडी
के भयो?
मलाई
बाइक चाहियो।
सबै साथीहरूसँग बाइक छ, मलाई एउटा बाइक किन्नु न ड्याडी।
ओहो र बाबु, ठिकै छ, अब मसँग त्यही 2 जति छ।
2 लाखमा पनि राम्रो आउँछ ड्याडी।
मैले 1000 भने।
ड्याडी एउटा बाइक चाहियो कि ड्याडी?
किन चाहियो? यत्रो 50 लाखको गाडी चढ हिँड्छस्।
50 लाख गाडी?
अब भाडे तिरेर भए पनि। तैँले कमल आन्टीको देखाएछस्?
ए ओके, म त सोच्नु बाध्य भयो 50 लाख गाडी भन्ने टाइपको।
के सम्पत्ति क्या त्यो पनि साइकल चढ हिँड्छ। स्वास्थ्य हो क्या बाबु, स्वास्थ्य। बरु म तँलाई एउटा साइकल किनिदिन्छु।
ठिक छ ड्याडी। होइन ठिक छ नि ड्याडी।
बाबु
होइन चाहिँदैन ड्याडी मलाई, अब मलाई के पनि चाहिँदैन अब।
Shit.
भोलिलाई भाडा।
Okay, morning students.
Bro के गेट बन्द भइसक्यो?
खै सोधी हेर न।
दाइ दाइ यो गेट खोल्नु न दाइ।
अँ तेरो बाउ कलेजै जथेर मलाई त्यतिखेर आउनुलाई 8 बजी कसो भयो काट्टा खान आएको? गर्दा मासले गर्दा।
ब्रो कस्तो नेपाल यार, भन्नुपर्छ नि अगाडि नै।
तिमी नि मर्निङको हो?
होइन डेको, देखेन घाम लाग्यो।
नेपाली त तिमी पनि रहेछौ नि।
केटाहरू यार पैसा नबोल्नु न हौ।
चिया खान जाने हो?
भइहाल्छ। अरे
के साह्रो नाटक देखाएको यो जाँठाले, बोल्दैन बोल्दैन।
कति नै फुर्ती गर्दो रहेछ, हानिदिन्छ अहिले। अनि
सर अनि अरू के ल्याउँ?
शिखर आइस।
ओ शिखर आइस लभर। ओके कुरा मिल्यो है। अब बोन्डिङ, अब दोस्तीको बोन्डिङ सुरु हुन्छ। ओए मतलब के थियो यो है, म त अर्कै सोचिरहेको थिएँ। ल अब जो साथीभाइको अब चाहिँ बोन्डिङ सुरु हुन्छ नि, यो टाइपको बोन्डिङ हुन्छ भनेर मैले सोचेकै थिएन नि man. This is so okay. Look, Shikhar ice lover. Oh my god.
ओए
को मास्टर?
तिमीहरू यहाँ चुडा तिमीहरू फटाहरू पक तिमीहरूको बाबालाई भन्छु, पक पक तिमीहरूलाई।
मास्टर होइन
सर तपाईँको यो चिया अनि यो शिखर आइस।
गाइज हेर्नु न कस्तो टफ क्वेसन, मेरो त सल्भै भएन। तिम्रो भयो?
मेरो पनि भएन।
तिम्रो?
मेरो नि भएन यार।
Let's go to staff room and meet Saroj sir, उहाँले सिकाइदिइसिन्छ।
Okay, let's go.
Okay.
बुढोको पारा खासै गति लागेन, धेरै बेर बाँच्ला जस्तो छैन।
ओए लास्ट बेन्च त्यो किन हल्ला गरेर पिट्दै बाहिर निकाल्छु तिमीहरूलाई म फेरि।
यो बुढो त देखिसक्दैन त के हो, यसलाई तलाउनु पर्ने भयो भएन।
त्यही त भने फर्स्ट चाहिँ म हान्छु म्या बुढोलाई।
हो
यसको लागि एउटा प्लान बनाउनु पर्ने हुन्छ हामीले। यो बुढोको छुट्टी 4 बजे हुन्छ, यो पार्किङ लट भयो होइन, बुढो यताबाट आउँछ, हामी यताबाट जाउँ, यहाँनिर बुढोको गाडी हुन्छ।
ओके। ल म्या के भनिरह पास कति पास? पास भयो भयो भयो।
भयो भयो, बुझ्यो बुझ्यो होइन?
को ए मास्टर पिट्ने विद्यार्थी पनि हुन्छ नि।
ओए के गर तिमीहरूले?
को हो यो मास्टर त बाहिर छ त।
प्रिन्सिपल सर
पक तिमीहरूलाई भोलि भेटौँ न, तिमीहरूलाई निकाल्छु म कलेजबाट। पक।
सो यही थियो 101 भाइन्सको new video and college life भन्ने है। अनि सो यो भिडियोमा इन्क्लुड गरेको टाइटलहरू के के थियो भन्दाखेरि होइन, ग्रुप प्रोजेक्ट एक, अनि त्यसपछि ग्रुप प्रोजेक्ट मेरो लाइफमा चाहिँ कलेजमा चाहिँ भएन, किनभनेदेखि मैले कलेज पढ्दाखेरि ग्रुप प्रोजेक्टै सायद गरिनँ होला सायद है। अनि त्यसपछि थियो कलेज लभ हो, यस I did, मैले गरेँ, बट जस्ट वान साइड थियो मेरोबाट चाहिँ, उसबाट थिएन होइन। एन्ड सो त्यसपछि थियो बङ्क होइन, कलेज बङ्क धेरै हानियो, कति गरियो गरियो। अनि त्यसपछि थियो बाइक्स मसँग थिएन होइन, बाइक मसँग थिएन, साथीहरूको बाइकमा हामी हिँड्थ्यौँ। एन्ड अर्को थियो साइन्स भर्सेस म्यानेजमेन्ट होइन, म चाहिँ साइन्सको लभर थिएँ। अनि त्यसपछि त्यतिखेर साइन्स भन्दा पनि कम्प्युटर साइन्स भनौँ न, म पढ्ने बेला कम्प्युटर साइन्स थियो, कम्प्युटर साइन्सको लभर, म जस्ट कम्प्युटर साइन्स मलाई मन पर्थ्यो। सो त्यही हो होइन। सो यति थियो 101 भाइन्सबाट। एउटा चाहिँ के छुट्यो भन्दाखेरि मेरो विचारमा चाहिँ त्यहाँ हुनुपर्थ्यो कलेजको कलेज ग्याङ फाइट भनेर पनि भन्दा कलेज ग्याङ पनि सायद त्यो राख्ने भए झन् बेटर हुन्थ्यो कि जस्तो लाग्यो मलाई। सो गाइस तपाईँहरूलाई कस्तो लाग्यो this video, this comedy video from 101 भाइन्सबाट? अनि सो म चाहिँ यता आएर भिडियो बनाएँ किनभने त्यहाँनिर चाहिँ पछाडि एकदमै ब्याकग्राउन्ड एकदम पोल्युसन आयो थियो, ब्याकग्राउन्ड साउन्ड एकदम बेसी आयो होइन, त्यहाँ सायद केही क्लिनिङहरू केही गर्न आँटेको रहेछ। सो म्याक्सिमम् साउन्ड आउने भएर चाहिँ म अहिले चाहिँ यत्तिकै हिँड्दै भिडियो बनाइरहेको छु है। So guys do comment गर्नु होला है त। So we will meet soon again in my next new reaction video होइन। अनि मेरो रियाक्सन तपाईँहरूलाई कस्तो लागिरहेछ त्यो पनि कमेन्ट गर्नु होला। Bye bye.